कुरा तपाईहरुले सुनि नै सक्नुभयो र धेरै बहस पनि भइसक्यो, कस्ता कस्ता परिवर्तन हामीले जनयुद्ध मार्फत पायौँ। म मेरो आफ्नो जीवनमा भएका केही घटनाहरू तपाईहरुलाई सुनाउँछु ताकि यो परिवर्तन हामीहरूको जीवनमा कसरी आइरहेको थियो जनयुद्धको क्रममा भनेर। 54 सालमा म लोकसेवा पास गरेर खरदार भएको थिएँ। चितवनमा मेरो पोस्टिङ भयो। चितवनमा पोस्टिङ भएपछि लगत्तै त्यहाँका कवि लेखकहरूसित म कवि भएको हुनाले सङ्गत हुन सुरु भइहाल्यो। गुरुराज लोहनी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, त्यही चितवनमै हुनुहुन्छ। उहाँ लगायत, उहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँ लगायतका साथीहरूसँग लागेर म अब कविताहरू भन्ने लेख्ने त छँदै थियो, अब भित्रभित्र दिनभरि सरकारी जागिर खाने, साँझ बिहान भूमिगत काम गर्ने चक्कर सुरु भयो। माडीसम्म कविता सुनाउन पुग्थ्यौँ हामी राति राति साइकल चलाएर। त्यसरी हिँड्ने क्रममा, त्यसरी हुर्किने क्रममा हामीले एउटा कुरा एकदमसित बुझिराखेका थियौँ कि हाम्रो जीवन जुन तरिकाले चलिरहन्छ त्यही तरिकाले चलिरहनुमा कुनै आनन्द छैन, कुनै त्यसमा मिठास छैन। जीवनमा ब्रेक हानिराख्नुपर्छ, नयाँ नयाँ ट्विस्ट एन्ड टर्न लिइराख्नुपर्छ, अनि पो जीवनमा मजा छ। त्यो बलिदानीको भाव जुन यहाँ हामी शहीदहरूको स्थलमा उभिँदाखेरि हामी अलि भावुक पनि हुन्छौँ। त्यहाँ चित्रहरू फोटोहरू पनि हेरियो, भावुक बनाउने चित्रहरू पनि छ। तर जति बेला उहाँहरू पनि जिउँदो हुनुहुन्थ्यो, जति बेला हामीहरू सँगै हिँडिराखेका थियौँ, त्यति बेलाको भावना कस्तो हुन्थ्यो भने समाज नयाँ बनाउने, देशलाई पनि नयाँ बनाउने, खास गरिकन समाजभित्र भएका अन्याय अत्याचार, महिलाहरूमाथि हुने अन्याय अत्याचार, दलितहरूमाथि हुने अन्याय अत्याचार, किसानहरूमाथि हुने अन्याय अत्याचार, गरिबहरूमाथि हुने अन्याय अत्याचार, यस्तो त भत्काउनुपर्छ। अन्याय अत्याचारको रोग लिएर कुनै समाज हुन्छ? त्यस्तो समाज त भत्काउनुपर्छ। त्यो भत्काउन हिँड्ने र त्यो भत्काउन हिँड्ने बाटो माओवादी पार्टीले बनाइदिएको थियो। जो जसलाई भत्काउनु पर्छ र अगाडि बढ्नुपर्छ भन्ने आज पनि चर्चा हुन्छ नि, यसरी हुँदैन भन्ने। कसैले बाटो बनाउन थाल्यो भने बाटोमा ए यसरी हुँदो रहेछ भनेर हिँड्ने हुन्छ क्या। अब बाटै नबनाए त भत्काउनु पर्नेछ भन्न त भन्यो, तर हुँदैन, बन्दैन। तर त्यति बेला माओवादीले बाटो बनायो। हामी त भर्खरकै थियौँ, 20-21 वर्षको होइन। त्यो बाटोमा हामीले एउटा उज्यालो देख्यौँ। अनि त्यति बेला एउटा सैद्धान्तिक तरिकाले छलफलहरू पनि चल्ने गर्थ्यो। अब हामी त नेताहरूसँग धेरै भेट हुँदैन थियो, हामी त कवि कविता भन्न जाने, तर पत्रिकामा काम गर्ने थियो हाम्रो जिम्मा। अनि त्यस क्रममा पत्र पत्रिकामा लेखहरू आउँथ्यो। त्यति बेलाको जनादेश पत्रिकामा नेताहरूका लेखहरू आउँथ्यो। मलाई खुब स्वाद परेको मध्ये एउटा थियो छलाङको सिद्धान्तवाला, क्रमभङ्ग र छलाङ। क्रमभङ्ग गर्ने हो, क्रमभङ्ग गरेपछि पक्का पनि विपत्ति आइहाल्छ, विपत्तिसँग लडेपछि अनि बल्ल छलाङ हुन्छ भन्ने थियो। 3 वर्षपछि मैले जागिर छोड्दाखेरि त्यहाँ मलाई सारा कर्मचारीहरूले कहाँ जागिर, सरकारी जागिर पनि छोड्छन् भनेको थिएँ। होइन, म त छोड्ने नै हो भनेर मैले भने। अनि त्यसपछि अब जब विदाई कार्यक्रम भयो, विदाई कार्यक्रममा मैले यही भाषण गरेँ। हेर्नुहोस्, यो छलाङ हो, यो क्रमभङ्ग। म आफ्नो जिन्दगी यस्तै लिएर अगाडि बढ्न चाहन्न, त्यसकारण यो क्रमभङ्ग गरेको मैले। अब हेर्नुहोस्, जनयुद्धभित्रबाट हाम्रो मुखमा बोली कसरी आयो, हाम्रो मनमा साहस कसरी आयो, यो अद्भुत थियो। हेर्नुहोस्, कुनै खास हुने खाने परिवारको मान्छे हामी थिएनौँ, त्यो जागिर महत्त्वपूर्ण थियो, तर त्यो ऊर्जा आयो, लड्न पर्छ, यो भत्काउनु पर्छ भन्ने। त्यसपछि निरन्तर अब कति जिन्दगीमा सजिलो भयो, कति असजिलो भयो, त्यसको हिसाब किताब आफ्नो ठाउँमा होला। तर मैले यो क्रमभङ्ग र छलाङ गरेको गरेकै छु। हेर्नुहोस्, अहिलेसम्म पनि जारी छ। 7 वर्ष क्याम्पस पढायो, फेरि छलाङ हान्न परिहाल्यो, त्यहाँ भएन यसरी भन्ने। अब यो तरिकाले काम यसरी भएन भने। उर्गेनको घोडा भन्ने उपन्यास छ मेरो। त्यो उपन्यास लेख्ने क्रममा साथीहरूले अब 62-63को आन्दोलन भयो, अब समाजको भाषै बदलियो नि त। अब हिजोसम्म समावेशिता भन्ने कसैले कुरै गर्दैन थियो, अब चेन्ज भयो भाषा। पत्र पत्रिकामा हिजोसम्म अर्कै कुरा छापिन्थ्यो, अब अर्कै छापिन थाल्यो। समावेशिताको कुरा, दलित हुनु पर्यो, महिला हुनु पर्यो, सबलाई बराबर अधिकार हुनु पर्यो भन्ने कुरा यो अब यहाँ कुरा गरेर यसो भाषण शासन गरेर छुवाछुत अन्त्यवाला एनजिओ कार्यक्रम चलाएर हुँदैन। राज्य सत्ताको माथिदेखि तलसम्म हुनुपर्छ, भाग लाग्नुपर्छ, माथि संसदमा पनि तल पालिकामा पनि, अझ त्यो तल के के छ त्यहाँ सबैमा भाग लाग्नुपर्छ भन्ने कुरा थिएन नि त पहिला त। अचानक त्यो संविधान सभा नयाँ बन्यो, कुरा सबै बदलियो, हाम्रा बोली बदलिए। अब त्यतिन्जेलका विद्वानहरू हिजोसम्म अर्कै कुरा गर्थे, अब अर्कै कुरा गर्ने भए। अब विश्लेषणको विषय, लेखको विषय अर्कै थियो, अब अर्कै भयो। मान्छे भनेको चेतनाको प्राणी हो। चेतनाको प्राणी चेतनाले चल्छ। चेतनाको धार नयाँ चल्न थाल्यो भने त्यो समाज परिवर्तनको धार पनि अर्कै भएर जाँदो रहेछ। यो कुरा हामीले जनयुद्धपछि देखेको, भोगेको, महसुस गरेको। अब यो जनयुद्धपछि के भयो त भन्ने अर्को प्रसङ्ग छ भन्ने कुरा आइरहेको छ अघि नैदेखि। त ओरियनको घोडाको प्रसङ्ग किन निकालेको भने त्यो उपन्यास मैले लेखिसकेँ। लेखिसकेपछि केही मान्छेहरूलाई पढ्न दिएँ। अब अभियस कुरा त्यो जनयुद्धको कथा लेखेको हुनाले एक थरी मान्छेले त हिंसाको पक्ष पोषण गर्यो भन्ने थिए, त्यो कुनै अनौठो कुरा पनि भएन। अनि कृष्ण धरावासी भन्ने एकजना लेखक हुनुहुन्छ, तपाईँहरूले सुन्नुभएकै होला। कृष्ण धरावासीले मलाई फोन गरिकन भन्नुभयो, उहाँलाई पढ्न दिएछ मेरो प्रकाशक जसले प्रकाशन गर्दै थियो किताब, यो माओवादी भनेर तपाईँले लेख्नु भएको छ नि, यो शब्द हटाउनुहोस् भन्नु। अब माओवादी भनेको त अहिले भइरहेको पार्टी हो, अब जनयुद्ध पो एउटा इतिहास भयो त। माओवादी भनेको त अहिले भइरहेको पार्टी हो, अब भोलि के हुन्छ के हुन्छ कसलाई थाहा छ। माओवादी भन्ने शब्द राख्नुभयो भने त्यो पार्टी सँगसँगै यो उपन्यास पनि धरापमा पर्छ। त्यही भएर त्यो बेलाको कथा भन्ने हो, शब्द राख्न जरुरी छैन भनेपछि सारा चाहिँ सेलेक्ट गरेर एकैचोटि फाइलभरि माओवादी भन्ने शब्द हटाएर क्रान्तिकारी भन्ने शब्द राखियो। हेर्नुहोस्, अब क्रान्तिकारी भन्ने शब्दले पनि भाव बुझाइरहेकै छ, कुरा आइसक्यो जम्मै, कथा जम्मै त्यही हो। अब भन्न त सबैले यहाँ माओवादीको कथा हो भन्छन्, अहिले पनि त्यहाँ शब्द माओवादी परेको छैन भनेर धेरैले ख्याल गरेको छैन होइन। माओवादी भन्ने शब्द नराख्ने भन्ने जुन डिसिजन गरियो, त्यो डिसिजन र आजको माओवादी हेर्नुभयो भने त्यो डिसिजन गरेको कुरा सही भएछ भन्ने महसुस त हुन्छ नि त हामीलाई। तर यो जुन परिवर्तन भित्रदेखि मान्छेको हाम्रो जीवन पुरै परिवर्तन भएको हो नि त। त्यो उपन्यास लेख्ने क्रममा मैले एउटै कुरा भन्थेँ मेरो साथीहरूलाई, यहाँ जसरी पात्रहरूले आफ्नो जीवन बलिदान दिनको लागि त्यो उत्ताउलोपन, त्यो छटपटी, अर्को साथी शहीद भयो रे, म यहाँ के गरिरहेको छु, म शहीद हुन नपाउने भन्ने एउटा चाहिँ त्यो आग्रह, अजीबको आग्रह थियो। त्यो भोलि रहँदैन, यो भोलि बिर्सिन्छ मान्छेले, त्यसकारण यो लेख्नै पर्छ भनेर त्यो उपन्यास लेखियो। हेर्नुहोस्, नभन्दै आज मान्छेले बिर्स्यो। आज भन्नु भने कहाँ त्यस्तो हुन्छ, मर्न नि कोही जान्छ भन्छ मान्छेले। तर समाजमा जब नयाँ परिवर्तन लिएर आउने एउटा व्यूह रचना गरिन्छ र त्यो व्यूह अगाडि बढ्छ, त्यसपछि मान्छेहरू त्यसमा यसरी समावेश हुँदा रहेछन् र त्यसले यसरी तपाईँको बोली, चेतना, व्यवहार, छलफलको विषय, चिया खाँदाको जाँड खाएर झगडा गर्नेले झगडा गर्नेको विषय समेत बदलिदिँदो रहेछ। अब यसपछि त्यही जनयुद्धले सबै बदलिराख्नुपर्ने भन्ने त होइन होला नि त। त्यसपछि अर्को केही काम त हामीले पनि गर्नुपर्ने होला नि त। परिवर्तनहरूलाई कन्टिन्यू गर्ने हो भने त एउटा छलाङले पुग्दैन होला नि त, अर्को छलाङ गर्नुपर्ने होला नि त फेरि। त्यसको सुरुवात कहाँबाट गर्ने हो, अब सोच विचार गर्ने कुरा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। धन्यवाद।